सधैँ बानी परे जस्तो भइसक्यो, गाली गलौज यताउति हुन्छ नि, दुःख पीडा त्यो अब त एउटा अवार्ड जस्तो फिल हुन थालिसक्यो मलाई त्यो चाहिँ हुन चाहिँ होइन।
टेलिभिजनको साझा सवाल छोडेपछि यो मुभिङ पिक्चरमा यसरी अन्तर्वार्ता गरेका थिएँ।
अब जस्तो कि आमा दिदीबहिनीलाई हेर्ने नजर र ट्रिट गर्ने नजर अलिकति तल जस्तो देखिन्छ क्या।
उहाँले त्यतिखेर शिव परियारलाई सबभन्दा पहिला सुरेशजी लिएर आएर चिनाउनु भएको थियो मलाई।
हजुर हजुर। अनि हेडलाइन्स भन्यो, भ्युवर्स बढाउनलाई भन्यो, के गर्नलाई भन्यो, यो चाहिँ प्लिज स्टप गरिदिनुहोस् जसले यो काम गर्नुहुन्छ, यो चाहिँ अपिलै गर्छु म।
र
गर्ने होला।
वर्षौँपछि मुभी क्यामेरामा देखिने यो मौकामा चाहिँ मसँग अन्जु पन्त हुनुहुन्छ। धेरै वर्षपछि भेटेको मैले अन्जु पन्तजीलाई पनि काठमाडौँमा गायनको क्रममा र मेरो पत्रकारिताको क्रममा छोटो भेटघाट भयो। मौका यस्तो मिलेको थियो, कुनै बेला उहाँले एउटा गीत पनि गाउनुभयो, त्यो गीत अलिकति चल्यो पनि।
हजुर हजुर
त्यसपछि म पनि पत्रकारिताको एउटा पेसासँगै बग्दै गएँ, उहाँ गीत गाउँदै जानुभयो र आज बोस्टनमा भेटियो है।
हजुर।
कस्तो भएको छ अमेरिका बसाइ चाहिँ?
एकदमै राम्रो भएको छ, अर्थपूर्ण भएको छ र तपाईँ हामीहरू एकदमै राम्रो एउटा साथीहरू, अब धेरै वर्ष अगाडि, अहिले भर्खर कुरा आएर होइन, धेरै वर्ष अगाडिको हाम्रो यस्तो साथीत्व, यति सँगै काम गऱ्यौँ, एकदमै राम्रो क्रिएसन भयो हाम्रो।
हो हो,
यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, कहिले आधा आधी जिन्दगानी।
कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी।
यो गीतले अब अहिलेसम्म पनि सिकेर आउने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो गीत खासमा प्र्याक्टिस गरेर आउनुहुन्छ अहिले पनि।
ए हो र?
हजुर, अहिले पनि एकदमै।
ओहो, मलाई पनि गर्व लाग्यो त्यो सुन्दा त, मैले कस्तो बेला लेखेको छु भने जस्तो लाग्छ।
हजुर, होइन, तपाईँले साँच्चीकै राम्रो अर्थपूर्ण गीत थियो त्यो, अनि एकदमै राम्रो क्रिएसन हामीले गर्न पाएकोमा म पनि खुसी छु होइन। र त्यो बेलाको सम्झना र त्यस पश्चात हाम्रो भेटघाट, हाम्रो नजिक पनि सबै कुराहरू चाहिँ नि हराएको जस्तो भएको थियो, तर आज ज्यादै खुसी छु म पनि तपाईँलाई यहाँ बोस्टनमा युएसएमा मैले भेट्न पाउँदाखेरि ज्यादा नै खुसी छु।
होइन अन्जुजी, अब विभिन्न मोडहरू सबै मान्छेले पार गर्नुपर्छ होइन। तपाईँका आफ्ना सफलता सङ्घर्ष तपाईँसँगै रहने कुरा भयो, मेरो आफ्नो सफलता, मेरो खुसी, मेरो दुःख, मेरो सङ्घर्ष मसँगै रहने कुरा भयो।
हजुर
तर तपाईँको बारेमा चाहिँ मेरो परिवारमा मेरो श्रीमती, म, हामी जहिले पनि बेलुका खाना खाने बेलामा किचन टेबलमा, किनभने गीत सुने हुन्थ्यौँ अनि कुरा गरिरहेको हुन्थ्यौँ, तपाईँलाई follow गरिरहेको हुन्छौँ हामी।
हजुर, thank you, thank you.
अब भेटघाट नभए पनि कहाँ के हुँदैछ, नयाँ गीत के आयो खोजिरहेको हुन्छौँ, अनि ल यस्तो गीत आएछ, यति धेरै लाइक छ अथवा यो छ भनेर हामी गफ गरिरहेको हुन्थ्यौँ।
हजुर, thank you.
भेट्न पाउनु एउटा गर्वकै कुरा हो, किनभने म तपाईँको कलाको, तपाईँको गलाको एउटा प्रशंसक हो है।
हजुर, thank you. हजुर, thank you very much. म पनि तपाईँको यो पत्रकारिताको र यो रचनाकारको हकले पनि एकदमै म मान्छु र साथसाथै अहिले यो हामीलाई यो सन्दर्भ जुटाइदिनु हुने हाम्रो सुरेश वाग्लेजीलाई पनि म धन्यवाद दिन चाहन्छु।
हो होइन, तपाईँले सम्झाउनु भयो सुरेशजी चाहिँ 58-59 सालतिर जतिखेर म रेडियो पत्रकार थिएँ, रेडियो सगरमाथामा सुरेशजी गजल लेख्नुहुन्थ्यो।
हजुर
अनि पलास गजल गृह उहाँको एउटा त्यो संस्था मार्फत उहाँले अगाडि बढाउनु भएको थियो, गजल लिएर आउनुहुन्थ्यो।
हजुर, गजल। हजुर
उहाँले त्यतिखेर शिव परियारलाई सबभन्दा पहिला सुरेशजी लिएर आएर चिनाउनु भएको थियो मलाई।
हजुर हजुर,
र सुरेशजीको गजलको त म अझै अर्को प्रशंसक फेरि।
एकदम एकदम। उहाँको त्यो लेखाइको जुन पाटोहरू छ, कम लेख्नुहुन्छ तर एकदमै उत्कृष्ट हुन्छ।
हो
अनि अहिले चाहिँ यो नेपालमा हामी अलि अगाडिपट्टि आउँदाखेरि चाहिँ नेपालमा उहाँ आउनु भएको थियो र उहाँले त्यो गजलहरूको कामहरू गर्नुभयो, जुन हामीले चाहिँ पहिला धेरै अगाडि हामीले प्र्याक्टिसको दौरानमा बस्थ्यौँ नि त, हो त्यो बेलाको गजलहरू चाहिँ अहिले भर्खर रेकर्डिङ भएको छ।
हो
अनि बुद्ध लामा भाइले पनि गाउनुभएको छ, शिव भाइहरू सबैजनाले गाउनुभएको छ होइन।
ए
अनि मनोजजी मैले पनि डुएट दुईवटा अब आउँदैछ, त्यो बुद्ध लामा भाइको चाहिँ आइसकेको छ क्यारे होइन, अनि एकदमै राम्रो हिट पनि भइरहेछ।
बजारमा आइसकेको छ।
अनि मनोजजी अब मेरो चाहिँ दुईजनाको डुएटमा पहिला हामीले बसी बिरालोमा चाहिँ हामीले त्यो गजलहरू प्र्याक्टिसहरू गर्थ्यौँ, त्यो चाहिँ अहिले भर्खर चाहिँ नि रेकर्डिङ भएर आएको छ।
यो वर्षौँपछि तपाईँसँग भेट हुँदा मलाई नि कुराकानी गर्न मन लाग्यो, किनभने मैले टेलिभिजनको साझा सवाल छोडेपछि यो मुभिङ पिक्चरमा यसरी अन्तर्वार्ता गरेको थिइनँ।
हजुर
एउटा मेरो लागि च्यालेन्ज पनि हो, तर मेरो लागि रहर र खुसी कुरा पनि हो, किनभने मलाई अन्जु पन्तसँग गफ गर्दैछु।
हजुर हजुर।
तपाईँको चाहिँ त्यो पुल्चोक हो नि है, तपाईँले गर्ने साधना गर्ने के अरे?
मैले चाहिँ खासमा अहिले यो गान्धर्वमा मैले क्लासिकल सिकेँ चन्दन गुरुसँग, चन्दन श्रेष्ठ। त मेरो पहिलो गुरु बुवा चाहिँ सङ्गीतकार गायक भन्नुपर्छ उहाँलाई, स्वर्गीय कृष्णमान डङ्गोल बुवा।
हो
अनि उहाँबाट नै मैले सिकेको हो खासमा।
है। अनि त्यो रेडियो सगरमाथाको लाइब्रेरीमा पछि खोज्दा मैले तपाईँको भजनहरू पनि थियो क्या होइन? हो नि, तपाईँले त्यो सुरुवातको बेलामा जो गीत गाउने उसमा गाउनुभएको है।
हजुर हजुर। सुरुवात रेकर्डिङको सुरुवातै भजनबाट भयो नि मेरो त।
हो, त्यो राम्रो। अनि यहाँ अमेरिकामा पनि एकदम एकदम चलेको कतिपय गायिकाहरू, इभन गायकहरू पनि उनको फ्यामिली ब्याकग्राउन्ड चाहिँ त्यो चर्चमा गाउने त्यस्तोबाट आएको छ क्या।
हजुर हो।
किनभने त्यो इन्ट्रेस्ट हुनलाई त सानैदेखि उनीहरू गाइरहेको हुन्छ नि यहाँ त्यहाँ हो, त्यस्तो छ।
कति धेरै सर्जकहरू, कति धेरै सिङ्गर्स हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा जो चाहिँ त्यो अनुसारले आउनुभएको, त्यो पृष्ठभूमिबाट होइन, त्यो प्र्याक्टिसबाट आउनुभएको अनि बल्ल नाम हासिल गर्नुभएको कुराहरू छ।
हो, आउनु भएको छ। अघि हामीले बाहिर एकछिन गफ गर्दै थियौँ, कोठाभित्र आएर अलि शान्त कुराकानी गर्न अलि शान्त वातावरण चाहियो भनेर यसो कोठाभित्र आउँदा मैले सम्झिराखेँ, तपाईँ आवाजको त धनी हुनुहुन्छ नै, मिठो स्वरमा गीत गाउनुहुन्छ,
हजुर हजुर
मजाक पनि त्यत्तिकै गर्नुहुँदो रहेछ एकदम रमाइलोसँग। त्यो चाहिँ बच्चादेखिकै हो कि जन्मजात हो कि त्यो कला चाहिँ कसरी आएको हो?
हजुर। बोलचाली यताउतिमा चाहिँ एकदमै गर्ने, तर यस्तो हो, नानी बेलामा चाहिँ मेरो नेचर ठ्याक्कै उल्टो थियो, रिजर्भनेस ज्यादा थियो ममा, धेरै कम बोल्ने अनि ठुलो मान्छेहरूलाई काम सघाउने, जो जो जति हुनुहुन्छ होइन, अब फुपूहरू भाउजूहरू मेरो मम्मी दिदीहरू होइन, सबैलाई कामहरू सघाइदिने, अनि एकदमै स्कुलमा पनि राम्रो छात्रा, अनि ठिक ठिक तरिकाको काम मात्रै गर्ने, धेरै नबोल्ने।
ए
जिस्केको त केही पनि नबुझ्ने थिएँ म झन्, साँच्चै जिस्किया बुझ्दै बुझ्दिनथेँ म त, त्यस्तो थिएँ होइन। अनि अचम्म लाग्थ्यो, अब मेरो घर परिवारबाट पनि भन्नुहुन्छ कति रिसाइरह हो, कति नबोल्या हो भने जस्तो देखिन्थ्यो, तर रिजर्भनेस थियो, कम बोल्ने तर आफ्नो कामहरू ज्यादा ध्यान दिने त्यस्तो थियो। तर त्यो चाहिँ पछिल्लो समयमा चाहिँ त्यसले ठ्याक्कै अर्को मोड लिँदो रहेछ।
ए
20 क्रस गरिसकेपछि चाहिँ जीवन यस्तै हो, हाँस्नुपर्छ खेल्नुपर्छ भन्ने कुराहरू भयो, बिस्तारै खुल्न थालेँ। त्यस पछाडि अब पछिल्लो समयमा अहिले 10 वर्ष यता चाहिँ नि अलि खुलेर नै अब अलि नजिकबाट जिन्दगीलाई बुझ्यो कि के भयो होइन, अब हुन्छ नि अब फेजहरू।
भनेपछि जिन्दगी गीत जस्तो रहेछ कि गीत चाहिँ जिन्दगी जस्तो रहेछ त?
ओहो, यो दुइटै एक आपसमा मेल खान्छ होला नि।
हो।
हजुर, जिन्दगीलाई अब जीवन भनेको त साँच्चीकै भन्नुपर्दाखेरि त एकदमै सुन्दर गिफ्ट हो होइन। त्यसै अनुरूपमा हामी खुसी रोदन सबै हामी फिलिङ्स छ नि त हामीमा, त्यही अनुरूपका भोगाइहरूलाई यसो कोर्ने हो होइन। त्यस पछाडि यसो हृदयबाट हामीलाई दिनुहुन्छ हाम्रो स्रष्टाहरूले, जस्तो हजुरहरूले होइन। अनि त्यसैलाई चाहिँ नै हामीले हृदयबाट जति सक्दो न्याय गर्ने कोसिस गर्ने हो। त्यो हृदयबाट निस्केको कुरा चाहिँ अर्को हृदयलाई डेफिनेटली छुन्छ नि त त्यसले। त्यस पछाडि चाहिँ मन मस्तिष्कमा घर बनाउने अनि कालजय हुने यी कुराहरू क्रमबद्ध रूपले जाने होला जस्तो लाग्छ मलाई चाहिँ।
एउटा कुरा, जस्तो तपाईँले गीतहरू जुन गाउनुहुन्छ, जसले तपाईँलाई यो गीत मसँग यो छ यस्तो छ भनेर दिने बित्तिकै त्यो गीत एक्सेप्टेड हुन्छ कि त्यसको सर्टन क्राइटेरियाहरू हुन्छन् कि कुन गीत अन्जु पन्तले गाउने कुन नगाउने भन्ने के हुन्छ?
हजुर, त्यो चाहिँ फिल्टर त गरिन्छ नै। अब त्यसमा पहिला सुरु मलाई डमी पठाउनुहुन्छ मेरा स्रष्टाहरूले, अनि त्यसमा मैले छान्छु यो गीत राम्रो, यो गीत नराम्रो, या म एकैचोटि नराम्रो चाहिँ मैले आजसम्म खास भनेको छैन। त्यसमा अब एक्लै अर्काको समझदारीका कुराहरू हुन्छ, हरेक कुरामा दुईवटा सिक्काको एउटै सिक्काको दुईवटा पाटा भने जस्तै हुन्छ नि त, समझदारीका कुराहरू हुन्छ। अब मिल्दै नमिल्ने भयो भने मात्रै ल ठिकै छ हजुर धन्यवाद भन्ने हो होइन। अनि छन् कति गीतहरू चाहिँ रिजेक्ट नै भएको, अब म मिल्दै मिलेन होइन, अनि त्यो कुराहरू पनि छन्। तर प्राय अब यत्रो हजारौँ गीत आए, तर त्यो गीतहरूमा चाहिँ नि प्रायः जस्तो चाहिँ समझदारीमा नै एकदम सर्जकहरूले बुझिदिनु भएको कुराहरू छ र यो शब्दलाई यसो गर्दा ठिक होला, सङ्गीतलाई यसरी मोड्दा ठिक होला भन्ने किसिमले नै काम हुन्छ। अनि पहिला डमी सुन्छु, अनि त्यस पछाडि चाहिँ कुनै चाहिँ अत्याधिकै राम्रो लाग्ने हुन्छ होइन, कतिखेर जाउँ र गाइहालौँ जस्तो हुन्छ, साँच्चीकै कति हुन्छ। अब कुनै चाहिँ अब ठिकै छ, काम हो होइन, प्रोफेसनलिजममा अब यो गाउने त्यो नगाउने भन्ने त हुँदैन, तर अब कति क्राइटेरिया चाहिँ हुन चाहिँ हुन्छ भन्नुभएको जस्तै त्यो पार गरेर अब सुइटेबल भयो भने चाहिँ गाइन्छ नै।
है, दिनमा कति जति गीत गाउनुहुन्छ?
दिनमा पहिला त अब 5वटा भन्दा बेसी नै गाइन्थ्यो, अब अहिले चाहिँ व्यस्तता पनि एक किसिमको व्यस्तता सङ्गीतमा मात्र नभएर अरू अन्य कामहरूमा पनि व्यस्तता बढेर गयो नि त, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलि अनि म्यानेज गर्न अलिकति मुस्किल भएको कारणले।
तपाईँको व्यस्तता भन्दा अब अहिले सम्झेँ तपाईँको अन्जु पन्त फाउन्डेसनको त्यसको एक्टिभिटी, त्यसमा नि मलाई अलिकति कुराकानी गर्न मन छ।
हजुर हजुर
तर अहिले यो गीतको प्रसङ्ग चलिरहँदाखेरि चाहिँ मलाई एकदम मनपर्ने यस्तो मेलोडी अथवा यो पन, यो पाराको सङ्गीत चाहिँ मेरो भित्री मनको हो है भन्ने हुन्छ कुनै ब्रान्ड भने जस्तो नि, अन्जु पन्त ब्रान्ड भने जस्तो
हजुर। मलाई चाहिँ नि खासमा कुरै गर्ने हो भनेदेखि चाहिँ सबै खालि अब सबै सिङ्गर्सले भन्ने कुरा नै यही नै हो, अब चाहना पनि यही नै हुन्छ, हरेक गीतलाई चाहिँ न्याय गर्न सकौँ भन्ने नै चाहना हुन्छ।
है।
अब कतिसम्म गर्न सकिन्छ, गर्न सकिने हो भन्ने कुरा चाहिँ अर्को मूल्यवान रह्यो त्यो कुरा। तर मलाई चाहिँ जहाँसम्म लाग्छ क्लासिकल त्यो त भइ नै हाल्यो होइन, गजल त्यो पनि भइहाल्यो, लोक पनि आइहाल्यो, पूर्व पश्चिम रेलदेखि लिएर सुर्के थैली अब त्यत्रो अब्बल नम्बर 1 रोना साबिब करोड करोड नाग्नेमा त यही फर्स्ट नम्बर 1 नै पर्छ होइन सुरुवात।
युट्युबमा त एकदमै हिट, करोड गर्ने पहिलो गीत हो है। समाचार नै बनाएको थियो त्यसको चाहिँ।
हजुर। अनि राजेन्द्र शिवकोटी एक्सर्साइजका सर्जक, ज्यादा नै राम्रो सर्जक।
हो,
अनि अब मलाई चाहिँ एक्सपेरिमेन्टल अलिकति हल्का वेस्टर्नाइज भएको जस्तो ज्याज सोल यस्तो टाइपको म्युजिकहरू पनि एकदमै मनपर्छ मलाई।
ए अलिअलि एक्सपेरिमेन्ट गर्ने। ओके,
त्यो पनि एकदमै मनपर्छ। अलिकति पृथकता होस्, सधैँ एउटै एकनासको जहिले दाल भात मात्रै खाँदाखेरि पनि त वाक्क नि त लाग्न सक्छ नि त। अनि त्यो भएको हुनाले अलिक पृथक कुराहरू पनि गरौँ ल्याउँ भन्ने चाहना चाहिँ छ।
गीत म सुन्छु, सुन्न मनपर्छ। अब सबै गीत सुन्न सकिएन होला, कुनै एउटा समय थियो त्यतिखेरसम्म चाहिँ लगभग लगभग नेपाली गीत सुनेको थिएँ जस्तो लाग्थ्यो होइन, भए जति नेपाली गीतहरू। तर त्यसपछि मेरो पनि कामले म कता भएँ।
हजुर।
तर के के गीत सुन्दा चाहिँ मलाई यस्तो लाग्छ कि जस्तो तपाईँले गाउने गीतमा केही गीतमा चाहिँ तपाईँको आफ्नो पन हो कि जस्तो लाग्छ।
आफ्नोपन त अब जस्तो सुकै शैलीको सङ्गीत आएको छ भने पनि त्यसलाई मेरो आफ्नै पनमा ढाल्न त परि नै हाल्यो।
आवाज आफ्नोपन भयो, तर मैले भन्न खोजेको चाहिँ त्यही गीतलाई जसले सङ्गीत दिएको छ, जसले त्यो गीत लयमा ढालेको छ, त्यो लयबद्ध गर्ने त्यो मान्छेले अरू पनि थुप्रै गीतहरू लय गरिरहेको हुन्छन् होइन, अरू गायक गायिकाहरूले गाइरहेको हुन्छ। तर सर्टन गीतहरू चाहिँ यसो सुन्छु जहाँनिर गीतको त्यो खोला बाङ्गिएर सुन्दर देखिन्छ होइन, झरनाबाट पानी उछिटिँदा जति मिठास आउँछ, अनि त्यस्तै गरी त्यो अन्जु पन्तको स्वरमा चाहिँ कहाँनिर के मिलिरहेको हुन्छ र कानलाई सुन्दाखेरि आहा कस्तो मिठो आयो भने जस्तो लाग्छ मलाई होइन होइन।
हजुर हजुर, thank you. त्यो चाहिँ हृदयकै भाषा हो, त्यो चाहिँ हृदयदेखि नै त्यसलाई चाहिँ मेरो हो र मैले यसलाई चाहिँ नि अत्याधिक प्रेम गर्नुपर्छ भन्ने कुरा जब आउँछ त्यस पछाडि चाहिँ अर्को हृदयलाई छुन्छ नि, त्यही प्रेमको आभास महसुस हुन्छ। अनि त्यो अनुरूपले चाहिँ नि त्यसले जीवन्तता प्राप्त गर्छ। मैले अघि पनि भने साह्रै नै त्यो गहिराइमा डुब्छु म, डुब्नु चाहिँ गीतलाई अत्याधिक फिल चाहिँ गर्छु म एकदमै। रचनाकार जस्तो लेखिँदाखेरि कुन फिल्डमा लेखेको हुन्छ होइन, त्यसमा कति धेरै गहिराइहरू हुन्छ, जीवनको आफ्नो भाकाहरू, जीवनको आफ्नो भोगाइहरू त्यसमा आएको हुन्छ नि त। कस्तो कस्तो पल थियो होला त्यो, अनि त्यहाँ त पुग्नु पऱ्यो नि त आफू।
जीवनको रङ्गहरू हो नि ती शब्दहरू हो।
हजुर। अन्त त्यो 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 बेलामा चाहिँ म पुग्नुपर्छ। पिक्चराइज हुँदैछ, प्लेब्याकमा मैले गाउनु पर्ने छ, प्लेब्याक सिङ्गिङ भनेदेखि त्यही अनुरूपको किरदारमा मैले आफूलाई आफूलाई ढाल्नु पऱ्यो। त्यो अनुरूपले मैले एक्सप्रेसन दिने तरिकादेखि लिएर सबै कुरामा ध्यान दिएर गर्नु पऱ्यो। कुन आर्टिस्टलाई जाँदैछ त्यो कुराहरूमा हुनु पऱ्यो। हुन त प्राय प्राय एक्ट्रेस हामी सबैजनासँग काम लगभग गरेको छु। अब अहिले आएर हेर्नु त अब यो टिनेजर्स होइन बहिनीहरूदेखि लिएर हरेकलाई अब्बल एकदमै जसलाई पनि सुहाउने आवाज भइरहेको छ। झन् अब कति हाम्रो जर्नलिस्ट साथीभाइहरू, कति हाम्रो सर्जकहरूले भन्नुहुन्छ क्या, तपाईँको आवाज स्विट 16 जस्तो भइसकेको छ, झन् पो भयो भन्नुहुन्छ क्या उहाँहरू। जे भने मतलब एकदमै नयाँ नयाँ भर्खर भर्खर आउनुभएको बहिनीहरूलाई पनि उत्तिकै सुट भएको, अब पहिला पहिलाको हाम्रो नायिकाहरूलाई पनि त्यत्तिकै सुट भएको कुराहरू छ। अनि अब अहिले चाहिँ रेकर्डिङहरू एकदमै धेरै छ छन् चाहिँ, अहिले पनि एकदमै धेरै छ। अब अहिले पछिल्लो समयका पनि लगभग प्रायः जस्तो हिट लिस्टहरू आए होइन। तिमी रहेको पल तिमीलाई हँसाउन नसकुला, यस्तो मिठो गीत अर्जुन पोखरेलजीको क्रिएसनमा होइन। त्यस्तै गरेर यो भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस् होइन। अब त्यसमा के हुन्छ त, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, फेरि निहालेर मेरो आँखामा हेर त्यहाँ पाउनेछु आफ्नै चित्र होइन। अब यो हजुर लाग्छ कि मैले लेखे जस्तो फेरि होइन।
कण्ठै रहेछ त। ओहो।
अब भने मतलब गीतमा डुब्नुपर्ने कुराहरू छ। अनि मलाई कति सर्जकहरूले भन्नुहुन्छ तपाईँ चाहिँ के भन्छ गीतको चाहिँ गुगलै हुनुहुन्छ है भन्नुहुन्छ, स्पेसली हाम्रो सुरेश बाग्लेजी, उहाँले नि भन्नुहुन्छ क्या यो कुरा चाहिँ, एकदमै तपाईँ चाहिँ गीतलाई एकदमै ध्यान दिनुहुन्छ, कति शब्द कण्ठ भएको यत्रो गीतहरू छ भन्नुहुन्छ। अब अरू कतिजना स्रष्टाले पनि भन्नुहुन्छ त्यो कुराहरू नि, अनि खुसी लाग्छ। अब अहिले
एउटा कुरा जस्तो तपाईँहरू अब नेपाली गीतलाई लिएर जहाँ जहाँ नेपाली संसारको जुन जुन देशमा नेपाली समुदाय छ त्यहाँ पुग्नुहुन्छ, उनीहरूलाई भेट्नुहुन्छ, गीत सुनाउनुहुन्छ, त्यसपछि अब सद्भाव, माया, प्रेम आदान प्रदान गर्नुहुन्छ। फरक फरक ठाउँमा जाँदाखेरिको फरक फरक अनुभव हुन्छ कि सबै ठाउँमा उस्तै खालको अनुभव हुन्छ कि एज अ पर्फर्मर जसले स्टेजमा गएर गीत पर्फर्म गरिरहेको हुन्छ, के हुन्छ त्यस्तोमा तपाईँहरूको अनुभव?
फरक फरक ठाउँमा
जस्तो अब जापान जानुभयो, जापानमा हुने नेपाली दर्शक अथवा मिडल इस्टमा हुने नेपाली दर्शक, युरोप, अमेरिका वा साउथ कोरियामा हुने, के फरक हुन्छ?
होइन, फरक त खास मैले पाउन चाहिँ पाउँदिनँ है, किनकि एउटै नै फेरि नेपालीको हृदय भनेको चाहिँ एकदमै सोझो निश्चल हृदय नै हो हुन चाहिँ। अनि यो जिब्रो, नेपालीको जिब्रोमा चाहिँ हरेक किसिमको भाषाहरू ट्याक्कै त्यस्तै त्यहीँको भाषा जस्तो गरेर, त्यहीँको शैली जस्तो गरेर आउने के फेरि त्यो एउटा चाहिँ एकदम गजबको ब्लेसिङ हो के होइन। अनि त्यो कुरा म पाउँछु। त्यस कारण जुनै कुनामा, पृथ्वीको जुनै कुनामा पुगे पनि त्यही हृदयको आवाज, त्यही हृदयको पुकार, त्यही हृदयको प्रेम भेटाउँछु क्या म।
के के काम गर्दैछ फाउन्डेसनले चाहिँ?
फाउन्डेसनले प्रायः चाहिँ विशेष जोड चाहिँ नि नानीहरूको पढाइको लागि चाहिँ विशेष जोड दिएको छ। नानीहरूको पढाइको लागि मैले काम गर्छु, जस्तो चेपाङ बस्तीमा मुसर जातिहरूको नानीहरूमा, अनि हाम्रो डोटीमा रहनुहुने HIV positive बुवा आमाबाट भएका नानीहरू हुनुहुन्छ, उहाँहरूलाई अब संरक्षणका कुराहरू होइन, पढाइको लागि खर्च पठाउनु पर्ने के के लाग्छ, अब लत्ता कपडाहरू, त्यो स्टेसनरीहरू, ब्यागहरू, त्यो कुराहरू। अनि स्लम एरियामा नेपालमा काठमाडौँमा रहेको, ललितपुरमा रहेको होइन, बल्खुमा स्लम एरिया छ नि त्यहाँ पनि। अनि यता अरू अन्य नानीहरूलाई पनि भर्खर भर्खर युएस आउनुभन्दा अगाडि पनि भर्नाहरू गरेर फीहरू सबै पठाइदिएर आएँ। अब फेरि कम्प्युटरहरू चाहिएको छ उता झापाको बच्चाहरूलाई, त्यसको लागि जोगाडहरू भइरहेछ होइन। अनि
त्यो सबै तपाईँको फाउन्डेसन मार्फत गरिरहनु भएको छ?
हजुर, यो चाहिँ नितान्त आफ्नो व्यक्तिगत खर्चबाट नै मेरो गइरहेको थियो। अब अहिले चाहिँ नि खास मैले कहीँबाट सहायता चाहिँ त्यस्तो राम्रो पाएको छैन, तर अब कैयौँ ठाउँहरूमा चाहिँ नि अब अहिले योभन्दा
कतैबाट सपोर्ट मिल्यो भने त्यो फाउन्डेसन र जसलाई तपाईँले त्यो नानीहरूको शिक्षाको लागि काम गरिरहनु भएको छ लिने यदि आयो कसैले अलिकति कमल मनले सहयोग गरौँ भन्ने मनले कसरी गर्न चाह्यो भने तपाईँ स्वीकार्नु, एक्सेप्ट गर्नुहुन्छ?
हजुर एकदम त्यो त खुसीको कुरा हो, किनकि उहाँहरू पनि अब हाम्रै छुटेको परिवार हो। त्यस कारणले गर्दाखेरि हामी सबैजनाको दायित्व बन्छ। तर कतिले गरिरहनु भएको छ, कस्तो खुसी पनि लाग्छ होइन, कसले के कसले के, यही नै त हो नि अभिभावकहरू सम्हाल्ने।
भनेपछि तपाईँ गीत गाउने बाहेक तपाईँको अर्को सामाजिक अर्को अभियान पनि त्यत्तिकै रहेछ होइन?
हजुर, अब यो कस्तो भने अब प्राय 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 टाइम समय मिल्यो मसँग भनेदेखि रेकर्डिङ अनि स्टेजहरू, अब इन्टरभ्यू मिटिङहरूबाट समय जुट्यो भनेदेखि चाहिँ म प्रायः जस्तो 103 वर्षको आमाहरू पनि हुनुहुन्छ, उहाँहरूसँग समय बिताउँछु।
ए, कहाँ राख्नु भएको छ उहाँहरूलाई चाहिँ?
मैले आफैले राखेँ भन्दा पनि म चाहिँ कहिले अब पशुपतिमा पनि अब कति हुनुहुन्छ होइन, अब उहाँ
ए, के कुरा सुन्न मनपर्छ उहाँहरूको तपाईँलाई?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि प्रायः जस्तो बुढाबुढी बाबा आमाहरू उहाँहरू हजुरबा हजुरआमाहरूसँग बुवा आमाहरूसँग समय बिताउन प्रायः प्रायः मन लाग्छ मलाई, किनकि उहाँहरूलाई समय बिताउने खास मान्छे हुँदैन। अनि उहाँहरूसँग यसो केही केही भलाकुसारीहरू तेल अनि भिक्स मिक्स गरिदिएर चाहिँ नि चट्ट लगाइदिइरह्यो, हातहरूमा शरीरहरूमा कतै कतै लगाइदिइरह्यो, अनि खुट्टाहरूमा पनि लाउन खोज्छु। अनि पर्दैन नानु भन्नुहुन्छ कि उहाँहरूले। अनि त्यो भएपछि होइन आमा कतिजना नानी हुनुहुन्छ तपाईँको, यस्तै यस्तै परिवारका कुराहरू मैले गर्दै गएपछि अनि कति त रुनुहुन्छ होइन, यस्तो थियो यस्तो थियो जीवनमा, त्यही त। अनि कैयौँको अब 90 वर्ष क्रस भइसकेर पनि छोराछोरीले हेर्न नआएका कुराहरू छन् होइन, त्यो कुराहरू एकदमै भयावह छ। अनि अब हस्पिटलहरू कतिलाई लानुपर्ने कुराहरू हुन्छ, कतिलाई त्यो कुराहरू छन्।
भनेपछि तपाईँ अब गायन कला त्यो बाहेक समाजको अरू पाटोमा नि आफूलाई अलिकति सक्रिय बनाउने त्यो तपाईँको रुचि रहेछ है?
यो चाहिँ सानैदेखिको रुचि हो मेरो खासमा, यो दिने हृदय यस्तो हात चाहिँ मेरो सानैदेखि हो।
दिने हात हो, हात सानो भयो नि दिन चाहिँ जति पनि मन छ।
हजुर दिने हात, हजुर यो हात चाहिँ यस्तो हो। अनि यस्तो चाहिँ मेरो खासै हुँदैन। अब कसैले अब होइन फ्यानहरू कसैले अब एउटा गिफ्टको रूपमा दिनुहुन्छ भने त्यसलाई एप्रिसिएट गर्छु, थ्याङ्कफुल हुन्छु। तर प्रायः प्रायः यो चाहिँ मेरो हात छैन खासै होइन। मैले कुनै पनि उसमा मेरो आफ्नो हकमा भन्नुपर्दा चाहिँ यो चाहिँ भएन, मेरो यो मात्र भयो।
ए यस्तो छैन यस्तो। अनि तपाईँले अघि गीत जुन युट्युबमा हिट एउटा ग्राफको कुरा गर्नुभयो होइन, रोयल्टी पनि पक्कै आउँछ होला, सबभन्दा धेरै रोयल्टी लिने तपाईँ नै हो नि है साँच्ची?
हजुर, यो पनि एउटा आशिष हो। 3-4 पटकसम्म हामीले लियौँ होला रोयल्टी। अहिले भर्खर नेपालबाट यहाँ अमेरिका आउँदाखेरि पनि मैले रोयल्टी चाहिँ नि आफूले पाउने अवसर पाएँ। अब्बल नम्बर 1 रह्यो त्यो पनि। अनि अवार्डहरू पनि एकदमै राम्रो राम्रो अवार्डहरू मैले हासिल गरेँ र मेरो जुरी मेम्बर्स अनि दर्शक श्रोता स्रष्टाहरू सबै स्टुडियोका दाजुभाइहरू सबैलाई म यही कार्यक्रम मार्फत फेरि पनि धन्यवाद दिन्छु होइन। म स्टेजै पछि उहाँहरूलाई धन्यवाद नदिकन रहन पनि सक्दिनँ, पर्दा पछाडिको हिरोहरू हुनुहुन्छ उहाँ। अनि त्यो भएको हुनाले एकदमै थ्याङ्कफुल छु र अवार्ड रोयल्टी यस्ता कुराहरू लिएर आउन पाएँ। र अब फेरि पनि अब यहाँ सिकागोमा अस्ति भर्खर पनि फिल्म अवार्ड भएको थियो, त्यसमा पनि अब अस्ति भर्खर सिकागोमा पनि अवार्ड भएको थियो, अनि त्यो अवार्ड पनि मैले प्राप्त गरेँ। त्यसमा पनि ज्यादै नै हर्षित छु। यस्तै छ, कामलाई चाहिँ बेसी फोकस गरेर हुनाले कति गीतहरू अब बजारमा आयो, अब त्यो कसले गाएको भन्ने कुरा कति दर्शक श्रोताहरूलाई थाहा नभएको कुरा पनि मैले पाएँ। अब त्यो कारणले गर्दाखेरि पनि अब अलिकति अगाडि बढ्नुपर्ने कुराहरू पनि छ।
है होइन, बढ्न त पछाडि हट्ने कुरै भएन होइन
भने मतलब काम मात्र देखाउने काम थियो नि त, बोल्ने ज्यादा नगरौँ होला भनेको, अलिकति बोल्नु पनि पर्छ कि जस्तो नि लाग्छ। कति शुभचिन्तकले मलाई क्याङ क्याङ गरेर मार्न लाग्नु भइसक्यो कराएर।
है
भने मतलब त्यो चाहिँ कति मेरा शुभचिन्तकहरूले चाहिँ त्यो मेरो लागि नै हितको लागि उहाँहरूको चिन्ता मलाई व्यक्त गर्नुभएको।
होला, किनभने मैले अघि नै भने तपाईँको गीतको ग्राफ कहाँनिर पुगेको छ भनेर मैले हेरिरहेको हुन्छु, तर तपाईँले त्यति बोले चाहिँ मैले पाइरहेको छैन गएको केही वर्षदेखि नै।
हजुर हो, सही हो, सही हो,
अनि मिडियामा थुप्रै खालका कभर त भइरहेको हुन्छ, किनभने अब नेपालको त्यत्रो पपुलर एकजना गाउने मान्छेले के गर्दैछ के भइरहेछ भनेर मिडियाको बाँकी मान्छेको तपाईँका शुभचिन्तक, तपाईँको गीत मन पराउने सबैलाई चासो हुन्छ।
हजुर हो,
भनेपछि मिडियाले त के भइरहेछ भनेर हेर्छ, राम्रो नराम्रो सबै आउँछ, तैपनि तपाईँले त्यति धेरै बोली नरहेको जस्तो ठान्छु म होइन?
हजुर हो नि।
किन हो?
होइन, यो चाहिँ मैले फेरि अघि नै भनेँ नि, अब कामलाई नै फोकस गरौँ, बेसी बोल्ने भन्दा पनि धेरै कामै गरौँ भन्ने अलिक थकान लागे जस्तो पनि भयो होइन।
काममा समय गयो, ओके ठिक छ
अब समय त सबैमा दिनुपर्छ नि त, समय त जान्छ नि त फेरि। त्यो भएको कारणले गर्दाखेरि पनि कामै बोल्ने हो नि त, कामले बोल्दाखेरि नै सहज होला भनेको, तर यो संसार हो, बोल्नु पनि पर्छ क्यारे जस्तो नि लाग्यो अहिले चाहिँ।
है। मिडियाले के कभर गरिरहेछ तपाईँको बारेमा र के चाहिँ तपाईँलाई कभर गरिदियोस् भन्ने चाहनुहुन्छ?
हजुर, तपाईँले चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो अहिले। जस्तो यो म अमेरिकामा रहँदा रहँदै अस्ति मैले त्यसको रिप्लाई दिने काम चाहिँ मैले मेरो श्रोता दर्शक मेरो जति पनि आफन्त परिवारहरू हुनुहुन्छ जसले मलाई नजिकबाट चिन्नुहुन्छ, जस्तो तपाईँहरू हुनुभयो, बुझ्नुहुन्छ मलाई। मैले बोल्दाखेरि अर्थको अनर्थ भइरहेको कुराहरू मैले पाइरहेको छु के। अनि अस्ति त्यो उसमा अनलाइन खबरहरू आदि इत्यादिमा मैले त्यो भेटाएँ, त्यो मलाई कतिले पठाउनु पनि भएको थियो, म सक्ड पनि भएँ। तर एक किसिमको मलाई अब त्यो सधैँ बानी परे जस्तो भइसक्यो, गाली गलौज यताउति हुन्छ नि, दुःख पीडा, त्यो अब त एउटा अवार्ड जस्तो फिल हुन थालिसक्यो मलाई त्यो चाहिँ हुन चाहिँ होइन। अनि अब जस्तो कि आमा दिदीबहिनीलाई हेर्ने नजर र ट्रिट गर्ने नजर अलिकति तल जस्तो देखिन्छ क्या होइन, तपाईँहरूले पनि फिल गर्नुभएको कुरा हो त्यो। अनि मेरो चाहना चाहिँ के हो भन्दाखेरि हामी जस्तो एउटै परिवारमा रहँदाखेरि जस्तो हामी एकले अर्कामा त र ममा चले पनि बाहिर मान्छेको अगाडि, बाहिर प्रोफेसनलिजममा या बाहिर हामी जब जान्छौँ तब चाहिँ नि हाम्रो आफ्नै घरको परिवारहरूले हामी आमा दिदीबहिनीहरूलाई संरक्षण गरिदिनु भयो भने बाहिरको मान्छेहरूले पनि संरक्षण गर्नतिर लाग्नुहुन्छ नि त। आज लता मङ्गेशकरलाई उहाँलाई त्यो स्थानमा त्यसरी इज्जतमानले प्रेमले राखेको कारणले सारा संसारले त्यही प्रेम दिनुहुन्छ नि त। अनि त्यस्तै आफ्नो घर परिवारमा भएको परिवार जस्तै गरेर मैले परिवार जस्तै नभनौँ, परिवार नै हो मेरो लागि चाहिँ, परिवार नै हो। र मैले त्यो अनुसारले मेरो कति मनका कुराहरू मेरो अपोजिटमा भएका जो जति हुनुहुन्छ उहाँहरूसँग सेयर गर्छु मैले होइन, सेयर गर्छु कि बोली विचार व्यवहारहरूमा हामी यसरी जाउँ है होइन, हामीले चाहिँ अब एकले अर्कालाई प्रेम गर्ने कुराहरू, इज्जत गर्ने कुराहरू होइन, ताकि हाम्रो आउने पुस्ताहरूले पनि त्यसलाई चाहिँ नि अगाडि बढाउन सकुन्, त्यो संस्कार सिक्न सकुन् भन्ने इच्छा हो नि त मेरो। अनि त्यो किसिमले सम्झाइ बुझाइ गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ अर्थको अनर्थ भएको कुराहरू र एकदमै चर्को तरिकाले आउने कुराहरू बढी पाइरहेको छु क्या मैले।
भनेपछि तपाईँको सरलता र त्यो सरलताभित्रको महानतालाई मान्छेले दुर्बलता ठानिदिए कि क्या हो है?
अनि नबोल्दाखेरि पनि कति कुराहरू त्यस्तै नै फिल गर्छु। अब के भन्नु अब मेरो
तर यस्तो हो नि त अन्जुजी, अब तपाईँले आफ्नो स्वच्छ हृदयले सही कुरा गरिरहनु भएको छ र भनिरहनु भएको छ भने मान्छेले पछाडिपट्टि के गरिरहेछन्, तपाईँलाई राम्रो नराम्रो जे भने पनि समयले परिस्थितिले तपाईँलाई सत्य प्रमाणित गरिदिन्छ, होइन र?
हजुर त्यो त हो, तर अब ट्याग लाग्ने कुराहरू चाहिँ जस्तो सन्जु फिल्म हेर्नुभयो होला तपाईँहरूले होइन, सन्जु फिल्म मैले पनि हेरेँ। अन्त सन्जु फिल्ममा एकदम पीडाका कुराहरू नि, एउटा सेलिब्रेटीको पीडाको कुराहरू चाहिँ छ त्यसमा। अनि ट्याग लगाइदिने कुराहरू, नखाएको विषहरू प्राय लाग्ने कुराहरू, अब न्युजहरूमा त हेरिनको लागि एउटा ट्याग त चाहियो नि त, एउटा माथिबाट एउटा के भन्छ त्यसलाई हेडलाइन त चाहियो नि त।
हेडलाइन
त्यो चाहिँ यति दमदार दिइदिने कि भित्र नर्मल हुन्छ, खास केही पनि हुँदैन। तर त्यो ट्यागले चाहिँ हाम्रो जीवनलाई कतिको असर गरिरहेछ। अब जनताले या दर्शक श्रोताले हेर्ने भने त त्यो न्युजको हेडलाइन्स मात्रै हो, कति कुराहरू त मान्छेलाई पढिरहनलाई फुर्सद नहोला गहिराइमा पनि। अनि ठ्याक्क त्यो देखेपछि चाहिँ अब मेरो बारेमा अस्ति भर्खर पनि त्यसरी आएछ, अब त्यो एकदमै भल्गर एकदमै नराम्रो तरिकाले लेखेका कुराहरू आएछ। कति जर्नलिस्ट हाम्रो भाइहरू दाजुभाइहरूले कतिले त्यसमा खेद पनि प्रकट गर्नुभएको छ, यो त अति भयो, लौ न बोल्नु दिनुहोस् तपाईँ भन्नुभएको छ क्या मलाई।
किन नबोल्नु भएको त नि तपाईँ?
होइन, अब कति कुराहरू चाहिँ नबोलेर पनि शान्त हुन्छ भन्ने कुरा नि त। अब कति बोल्नु, अब खासमा मैले आजसम्म मलाई प्रहार भएका कुराहरूमा रिप्लाई दिने काम चाहिँ मैले खास गरेको छैन। ज्यानमै आइपर्दाखेरि पनि रिप्लाई दिने काम चाहिँ गरेको छैन, किनकि मलाई चाहिँ के लाग्छ भन्दै बिचराहरू मेरै परिवार हो, अब कति कुराहरू मैले भन्न खोजेको कुराहरू उहाँहरूको हृदयमा नपुगेको हुनसक्छ। यति नम्र भएर म यति हँसी मजाक त्यस्तै रमाइलो गर्नुपर्ने होइन, त्यतिकै त्यो हुन्छ नि। अनि कति कुराहरू चाहिँ सिरियस कुराहरू म एकदम मेरो परिवार नै राखेर जस्तै गरेर मैले सम्झाउँछु। त्यो कुरा चाहिँ बिचरा अहिले यहाँ त हुन्छ हुन्छ ठिकै हो भनेर हो भनिदिनुहुन्छ, पछाडि गएपछि त्यही चाहिँ अर्थको अनर्थ भइजान्छ। अनि त्यो कुरा चाहिँ एकदमै दुःख लाग्दो भयो। त्यो चाहिँ मलाई अलिकति पिन्च भइरहेको कुराहरू हो।
एउटा कुरा नि, यो चाहिँ बब वुडवर्ड जो चाहिँ अमेरिकी पत्रकार हुन्, जसको पछिल्लो किताबको बारेमा एकदम चर्चा छ, उनको एउटा अन्तर्वार्तामा आजै मात्रै नि उनले भनिरहेको थिए, मान्छेको बोलीमा शक्ति हुन्छ भनेर उनले भन्थे क्या।
हजुर
सानो ठुलो जे पनि हुनसक्छ त्यो शक्तिको आकार प्रकार त्यसको प्रभाव, तर मान्छेको बोलीमा शक्ति हुन्छ होइन। जब कसैले तपाईँमाथि प्रहार गर्छ भने तपाईँले अब प्रतिप्रहार गर्ने भन्ने शब्दले कतिको त्यसलाई अर्थ देला, तर तपाईँले पनि बोल्नुपर्छ नि त होइन र? जस्तो कसैले तपाईँलाई केही भन्यो भने त्यो के हो, तपाईँलाई के लागिरहेछ भन्ने कुरा त भन्न पऱ्यो नि त।
त्यो चाहिँ हो, तर अब कामलाई नै बढी फोकस दिने मान्छे पऱ्यो कि म चाहिँ यति छ।
बुझेँ यो होइन समस्या हुन्छ, तर तपाईँले होइन सबभन्दा ट्याकल गर्ने सबभन्दा पहिलो त तपाईँ आफैले हो होइन। त्यसपछि तपाईँका वरिपरि तपाईँलाई तपाईँका शुभचिन्तकहरू जसलाई तपाईँले अनुरोध गर्नुपर्छ अथवा कुरा गर्नुपर्छ, यो हो है सत्य, यो हो है भनेर भन्न नै पर्छ कहिलेकाहीँ। किनभने सत्य कुरा भनिएन भने असत्य नै सत्य हो कि जस्तो गरी पनि केही समयलाई देखिन सक्छ नि।
हो, त्यही मैले अघि भने नि, ट्याग लगाउने कुराहरू होइन। अनि हेडलाइन्सले चाहिँ नि त्यो व्यक्तिको जीवनलाई तहसनहस गरिदिरहेको हुन्छ, त्यो कुरा चाहिँ नि थाहा हुँदैन। अनि हेडलाइन्स भन्यो, भ्युवर्स बढाउनलाई भन्यो, के गर्नलाई भन्यो, यो चाहिँ प्लिज स्टप गरिदिनुहोस्। जसले यो काम गर्नुहुन्छ, यो चाहिँ अपिलै गर्छु म। कुनै पनि आमा दिदीबहिनी होस्, दाजुभाइ होस्, जसलाई पनि यो कुराहरू चाहिँ अलिकति स्टपै गर्नुपर्छ जस्तो लाग्छ। किनकि यसले गर्दाखेरि नि देशलाई कस्तो राम्रो राम्रो चाहिँ नि उपहारहरू मिल्ने कुराहरू होइन, देश बन्ने कुराहरू चाहिँ बिग्रन सक्छ क्या होइन। केही कुराहरूमा गाह्रो भइरहेछ भने त उल्टो होइन, सबैजनाले मिलेर चाहिँ उठाइदिनु पर्ने कुरामा खालि लडाइदिने कोसिस चाहिँ नगरिदिनु होला कि भित्री रूपले बुझ्नु सुझ्नु छैन, त्यो कुराहरू कति दुःखदायी के। अनि यो कुरा चाहिँ मलाई एकदमै भन्न मन लाग्ने कुरा, गाह्रो।
ठिक छ, कठिन कुरा हो, तर अब जो अगाडि हिँड्छ उसकै खुट्टा तान्ने हो होइन। जसले नेतृत्व गरेको छ सबभन्दा धेरै क्रिटिसिजम उसकै हुन्छ होइन।
यो कुरा त सही हो।
अनि जो चलाक छ त्यसैलाई मान्छेहरूले एकदमै धेरै यो नराम्रो अथवा यो कमजोर छ, यहाँनिर खत्तम छ, यसको बर्बाद भयो भनिरहेको हुन्छ, त्यो सुनिरहनुपर्छ। किनभने आफैले गरेको काम, आफैले गरेको सृजना होइन, माया लाग्छ, माया लाग्नु पनि स्वाभाविक हो। अनि त्यो बढेको हेर्न नचाहने को हुन्छ र होइन त?
हजुर,
भनेपछि ल थप्नुहोस् के भइरहेछ त्यसमा,
फाउन्डेसनको विषयमा चाहिँ नि अब मेरो लगाव, मेरो झुकाव अनि मेरो त्यो मेहनतलाई देखेर कति हाम्रा शुभचिन्तकहरूले चाहिँ अब चाहिँ हामीलाई अलिकति सहायताको लागि हातहरू बढाइरहनु भएको छ होइन। जस्तो अमेरिका भ्रमणमा पनि कति ठाउँमा ठाउँ ठाउँमा आफ्नो व्यक्तिगत तवरले पनि कतिजनाले त्यो मद्दतको कामहरू गर्नुभयो। अनि त्यस्तै गरेर अब लगभग बिस्तारै बिस्तारै मद्दतका हातहरू उठ्दैछ र त्यो चाहिँ मेरो निम्ति होइन, ती नानीहरूको लागि हो, ती आमाहरूको लागि हो। त्यस कारणले गर्दाखेरि सबैजना मिलेर हस्तेमा हस्ते गरौँ, त्यही नै भन्न चाहन्छु। अब यो फाउन्डेसन चाहिँ अमेरिकामा पनि अहिले दर्ता हुने प्रोसेसमा गइरहेछ र यहाँबाट पनि यहाँहरू जतिलाई इच्छा लाग्छ, यहाँहरूको हृदयमा त्यो किसिमको
सहयोगको कुनै भावना।
हजुर त्यो हृदयबाट त्यस्तो कुराहरू केही उब्जिन्छ आउँछ भनेदेखि चाहिँ तपाईँहरूले हामी पनि मद्दत गरौँ र हामी पनि केही प्रेमपूर्वक उपहार दिउँ भन्ने लाग्छ यहाँहरूलाई पनि भनेदेखि चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अन्जु पन्त फाउन्डेसन जुन फेसबुक पेज छ मेरो, त्यसमा तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ र anjupant.org मा यहाँहरूले प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। त्यस्तै गरेर मेरो 21-22 लाख जस्तैको पेज छ, ठुलो पेज, त्यसमा पनि यहाँहरूले लाइक गर्न सक्नुहुन्छ। त्यही नै भन्न चाहन्छु सबैजनालाई।
ए तपाईँका गतिविधिहरू फेसबुक पेजमा अपडेटेड हुन्छन्।
हजुर हजुर, फेसबुकमा अपडेट छ र त्यो कुरालाई यहाँहरूले पनि निहाल्न सक्नुहुन्छ र स्याबासी दिन सक्नुहुन्छ कतिले गरिरहनु भएको छ होइन। त्यो चाहिँ नितान्त अब हाम्रो लागि भन्दा पनि हामी सबैजनाको छुटेको परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सक्दो माथि उठाउँ भन्ने कुराहरू। कति कुराहरूमा खान पुगिरहेको छैन, पढ्न पुगिरहेको छैन, जिउन पुगिरहेको छैन जस्तो छ कति ठाउँहरूमा देखेर भोगेर आएकी छु मैले पनि होइन। म ठाउँ ठाउँ गएर सर्वे गर्दाखेरि त्यो कुराहरू पाउँछु, कति रुन पुग्छु त्यहाँ होइन। अब कति लाखौँ लाख तिरेर मलाई लानुपर्ने कुराहरूमा म त्यहाँ पुगेर सित्तैमा गीतहरू गाउँछु, होइन, उहाँहरूसँग समयहरू बिताउँछु, मैले लगेका उपहारहरू म दिन्छु, त्यस्ता कुराहरू छन्। त्यही कारणले अब आखिर जिन्दगीमा केही पनि छैन, आज मऱ्यो भोलि दुई दिन होइन, अब एक मिनटमै नै के हुन्छ जिन्दगीमा केही पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि एक्लै अर्कालाई प्रेमपूर्वक केही चाहिँ सहायता होस् भन्ने चाहना मात्रै हो, अरू त के नै थियो र।
हस्, यहीँ टुङ्ग्यौँ है अन्जुजी।
हजुर एकदमै। र यो समय जुटाइदिनु हुने हाम्रो नेपाली वेबसाइटका जति पनि पदाधिकारीहरू र जति पनि परिवारहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिनैपर्छ हामीले होइन, किनकि हाम्रो वर्षौँ पछाडिको चाहिँ नि यो मिलाप चाहिँ नि खासमा उहाँहरूले गरिदिनु भयो।
हस्,
स्पेसली thanks चाहिँ हाम्रो सुरेश वाग्लेजी है, उहाँ हाम्रो अभिन्न मित्र पनि हुनुहुन्छ होइन, र उहाँ असल गजलकार पनि हुनुहुन्छ र उहाँले लेख्नुभएका गजलहरू हामीले काम पनि गरेका छौँ।
ल सुरेशजीलाई धेरै धन्यवाद। हो।
त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु सबै टिमलाई, क्यामेरा पर्सनदेखि लिएर लाइटम्यान सबैलाई धन्यवाद।